बारीमा हैन। अनि आज चाहिँ छु यहाँ जलजला ए होइन मेरो क्यामेरा अन गरेको होइन। बल्ल बल्ल अब के भन्नुहुन्छ? हेलो नमस्ते, welcome back. सधैँ चाहिँ मेरो जङ्गलीवाला ड्रेसअपसँगै आइसकेको छु मम्मीसँग बारीमा हैन। अनि आज चाहिँ दाल यहीँ कुट्न लाग्नु भएको छ। हिजो भर्खर उखालिसकेको नि त हाम्रो धेरै पाथी धेरै मोरी निस्किने दाल। अनि त्यही भएर आज चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गर्दैछु। सो गाइज मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट ए नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है त। यहाँ चाहिँ दुईटा तम्बु छ, एउटा सानोवाला एउटा ठुलोवाला बिगवाला। अब के डन्ठी नाङ्लो ल्याउनु भयो?
ल्याइन, अब एकछिनमा फेरि जान्छु होला माथि छोक्रा उचाल्न, सक्दैन उचाल्न होला। अस्ति अलिन्टी गर्दा त्यो उक्वाल परेर त्यो पनि झरिजान्छ होला। त्यहाँ पनि एउटा थाङ्ना पनि ल्याउनु पर्ने थियो मुनिबाट, छैन होला तेरो थाङ्नाहरू।
यो टाउको मात्रै छ।
थाङ्ना एउटा
नहीं है,
यसले माटो सरी माटो सरी त्यो उसको उ त अलिअलि हल्लाउँदै गर्नु नि हौ।
मेरो लागि त हल्ला खै। म चाहिँ होइन अलिक अघि नै आएको थिएँ अनि कोदो टिप्दै थिएँ, त्यतिकै खुल्लै आउनुभएछ। तपाईँको नाक चाहिँ जान्छ है।
त्यतिकै सदाको।
दाल ओसारी दिनुपर्छ त्यहाँ, ल्याइदिनुपर्छ कि आफूले ल्याउनुहुन्छ दाल?
के
भुँडी के साह्रो कराएको है, यो त व्रत बसेको जस्तो छ आज।
हुन्छ होला अलिअलि
पर परदेखि सुन्दा पनि कराएको पुरा
ले यहाँ लिएर बरु तेरो खुट्टाले बिस्तारो माड माड तैँले पनि हुन्छ यता लिएर यसो अलिअलि धेर होइन माडेर के पो यसरी उछिटिँदैछ लट्ठीले कुट्दा उसले खुट्टाले पहिला माडेर अलिक छुटिँदो रहेछ घरमा धेरै होइन अलिअलि अर्धन त्यति।
गम्बुटसँग। अब नाङ्लो त ल्याउनु भन्ने रहेछ के त।
अनि अब जानु पर्दैन त, किन अहिले नाङ्लो चाहियो? अब गएर फेरि ल्याउँछु नि म,
यहाँ मुनिको सबै निकालेको
त्यो त छैन।
2000 को तिरपाल काम भिजे 1 1200
1200।
मुख छोप्ने चाहिँ ल्याउनु पर्छ है मम्मीले चाहिँ। मेरो त यही 100को त भइहाल्छ।
अलिक तल्लो तम्बुमा माथिल्लो अलिक उ छ होला, छेडिन्छ अलि यता ऊ त्यो दुलोतिलोबाट झरी जान्छ।
ओ वा दाल निस्क्यो। उफ चन्द्रिका राई, ए चन्द्रिका राई, चन्द्रिका राई, अबे माटो हेर्नु,
अनि तँलाई त्यतिकै कराउँछु त,
मेरो लागि त पखालेको त।
पखालेको मम्मीले उखालेको हेर्न।
अबे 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 नआउनु नआउनु, उफ्रिन त्यहाँ त पनि के नआउनु।
के उफ्रिन्छ होला यहाँ मात्रै हुन्छ
दाल कुटेको
हेर न उता आएर पो सुत्दैछ हौ झन्।
आनन्द नि हौ, त्यति राम्रो ठाउँ अहिले। आइज यता यता आइज, ए उठ उठ उठ।
तल मेमेहरू भएकोमा
चन्द्रिका हो यहाँ अब यसो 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 उफ्रिन हौ, यसरी क्या यसरी।
मम्मीले मात्रै सक्यो। रहेको रहेको मकै पिन्छ यहाँ यति छोडिरहेको छ पर त्यो अलिकति
आजकल के भएर सक्दैन छुइनँ हौ। अब म पनि त्यो ऊ बाख्रुन सिबाख्रुन
तेरो उहाँ त म त तेरो मम्मीले त कतिवटा
खानु पर्यो हौ मम्मी, हामी खानुपर्छ ल बाख्रा बेचेर।
खा के के खान सक्छ।
म पनि मिस्टर बिस्टको जस्तो अब। तो दोस्तों हम यहाँ कूट रहे हैं दाल और आप हमारे पीछे, मेरे पीछे देख सकते हैं एक कुत्ता सो रहा है और यहाँ है मेरी मम नेपालीबाट। त साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ दाल कुटिरहेको छ, मेरो कुटिरहनु भएको छ मेरो मम्मीले, अनि साइडमा चाहिँ मेरो चन्द्रिका राई बसिराख्नु भएको छ र म छु यहाँ जलजला एवाई। जैसे कि आप लोग देख सकते हैं। तो मम्मी बताइए दाल कुटना कैसा है आपका? होला है। ए यता पनि घाउ छ, मम्मीले पो कुट्दैछ।
उता त कोही अरे त्यता
त मम्मी भन्नुहोस् दाल कुट्दाको अनुभव
कसले नजानेको जस्तो दाल कुट्दाको अनुभव कसले चाहिँ जान्दैन।
कस्तो लागिरहेछ? यहाँ चन्द्रिकाले पर्खिरहेछ।
सबैले काम गरेर गरेर
त अनि तपाईलाई मार्गी लाग्दैन कहिले पनि दालको धुलोले?
म जस्तो ज्याङ्गोलाई कसले ए के काम मार्गी मदेखि डराएर
त साथीहरू तपाईहरुले सुनिसक्नुभयो मेरो मम्मीदेखि मार्गी पनि डराएर भाग्छ, त्यस्तो खतरा हुनुहुन्छ मेरो मम्मी। ल अरू प्रश्न पनि फेरि गर्छु म।
तेरो चुन छुरीको तेरो मम्मी क्यामेरामा छेउमा लिएर उ गर।
देख्न सक्नुहुन्छ चन्द्रिका राई चाहिँ मस्त सुतिराख्नु भएको छ यहाँ। र साथीहरू म त जलजलाई हो, हजुरहरूले चिनिहाल्नुहुन्छ।
यो बाख्राहरूलाई लगिदे, अलिअलि लगिदे
कुखुरालाई ए बाख्रालाई।
बाख्रालाई,
ल मम्मीले एक भुङ चाहिँ कुटी,
बाबुले अलिअलि
अर्को भुङको पालो छ। अब यो लट्टे त पलाउँदा छर्छ जस्तो छ, छर्दा पलाउँछ जस्तो छ मम्मी, हेर्नु त। आम्मामा पुरा उडो सुब्याङ छ इम्याङ। साथीहरू म दिन लागेको छु अब बाख्रालाई यो दालको झुस। मेरो क्यामेरा अन गरेको होइन? ए गरेको रहेछ। बुइ परमेश्वर। भटमास त को अनि यहीँ छ त मम्मी, भटमास त यहीँ छ त।
झरेन त्यो कहाँ भटमास झर्छ त, यिनीहरू जस्तो होइन त। भटमास त छुट्टै पो राख्नुपर्छ त। चाम्रो नचाम्रो हुन्छ त्यो। यो
मेरो चाहिँ होइन यहाँनिर मेलो थियो, अघि नै आएको नि त म, अलिकति टिपिसकेको छु कोदो सबै। अब टिप्नु कहिले टिपिसक्ने हो थाहा भएन, थाहा छैन होइन। तर दाल पनि अलिकति उखाल्नै बाँकी छ। अनि मम्मीलाई म चाहिँ गफ लगाइदिँदैछु, सघाउँदैछु त के भन्नु। अनि मम्मी चाहिँ त्यहाँ बाँच्दै बाँच्दै दाल केलाउनु हुँदैछ, किनकि मैले मजाले गरिनँ रहेछु। म तपाईँलाई दाल ल्याइदिन्छु ल।
हेर होइन अलिअलि अन गरेर त्यो तल फेदमा माटोहरू हेर, डल्लाहरू हेर, हेर्दै उ गर्नुपर्छ त।
गरेर उखालेको छैन।
होइन, कहिले भने पर्दो रहेछ।
दिमाग ठिकमा भए पो पर्दो रहेछ। त्यो पुरा त्यो क्यामेरामा देखाउँदैछ।
हे चन्द्रिका। त साथीहरू फाइनली सक्नु लागिसक्यो होइन, पुरा घाम पनि छिप्यो अनि यो तिर्खा लागिरहेछ। तर के गर्नु, घरमाथि छ जानै अल्छी लाग्छ। अनि अब चाहिँ बाँकी छ यहाँ उखालेको, यहाँ छ त्यहाँ छ, अनि उखाल्न बाँकी छ। अब यिनीहरूलाई गरिसकेर फेरि नाङ्लो चाहिँ मम्मीले बिर्सिराख्नु भएछ क्या, अनि लिएर निफान्नु पर्ने हुन्छ। उफ मऱ्यो। पर मम्मी चाहिँ दाल कुटिराख्नु भएको छ, चन्द्रिका त्यही सुतिरहेछ। सो अब चाहिँ यिनीहरू लान्छु म। अब चाहिँ सकियो कुटेर चाहिँ। यसले यहाँ पर्खेको परेछ मामुको खुट्टामा। नाकभरि धुलै धुलो, आँखा साखा के भयो, जिउ त त्यस्तै भइहाल्यो, लुगा सुगा। मम्मी त झन् खुल्ला, ए के पो कपालभरि धुलै धुलो देखिँदैछ फेरि। अब चाहिँ यसलाई चाहिँ निफान्नु पर्छ यावाची, अनि ओको निफाने मम्किया चामा पर्छ भाङ सुम्किया नि थुथी। तर त्योभन्दा पहिला चाहिँ यो झुसहरू निकाल्नु पर्ने रहेछ। लास्टै अल्छी लागिरहेछ आज त मम्मीसँग भएर।
कति बजी सुतिस् र
11 बजी।
मम्मीसँगै?
ल बोट कुटिसकेँ, अब भुसको पालो। अब पो त धुलो त झन्। चने चने घने गर्मीले बाठी। के गरे होला, ढोग्या हो कि भोक आउँदैछ त होइन होला।
होइन, आज खानु मनै गर्दैछ नि त।
त साथीहरू अहिले चाहिँ बेलुकाको 4 बज्नु लागेको छ होइन, अनि बिहान दाल कुटेको थिएँ नि त, अनि त्यो चाहिँ केलाउनु बाँकी नै छ। सो नाङ्लो र डालो चाहिँ लिएर आउँदैछु म। मम्मी बाख्रा लिएर आउनुभएको छ। चन्द्रिका ए आमा फुल इनर्जी। यहाँ छ हाम्रो दाल। ल बाख्रा चाहिँ भर्खरै आएको छ, आउनु बित्तिकै गाली भेटाइहाल्यो साथीहरू। लौ पखै तेरो अहिले।
ल साथीहरू, बल्ल बल्ल दिउँसो चाहिँ घाम थियो नि त, अनि बिहान कुटेर बेलुका चाहिँ मम्मीले दाल केलाउनु हुँदैछ। कोलम्पा, not dal, it's कलम्प्स होइन मम्मी?
के
कोलम्पा नि
मस्याम्रा मस्याम्रा कि के पो भन्छ अरू बडाको
मसेम्रा, मसेम्रा भनेको त आलुको पो त,
होइन, यसलाई पनि त
मासेम फरक।
कोलौँका त के अरूले पनि कोलौँकै भन्छ।
अनि म चाहिँ होइन कोदो टिप्दै थिएँ नि त, अनि स्टार्टदेखि भिडियो बनाउनु भनेको मम्मीले अघि आधी दाल निकालिसक्नु भएछ नि यहाँ। यो चाहिँ झुस झास रहेछ बाख्रालाई। अनि यहाँ छ मसेम्रा। अनि मम्मी ढुङ्गै छ त,
ढुङ्गै उखालिसकेपछि ढुङ्गै आउँछ त, झन् टकटकाउँदै भनेको त सबै उखालेको रहेछ नि।
यत्रो यत्रो ढुङ्गा। ए अबै
कति अझै फ्याँकेको छु र
चल, अब यो कसरी खानु?
किन खै म त खै लाग्छ मान्छेहरू हेरेर।
होइन, अनि काटेको भए हुन्थेछ नि त। ल हेर, केही छैन, धुँदै खानुपर्छ। जुसहरू चाहिँ यता छ, घाम डुबिसक्यो। कति रमाइलो देखिँदैछ पल्लो डाँडाहरू, त्यति धेरै छ हो। तो दोस्तों, आप लोग को क्या लगता है हमारा दाल का काम क्या हो गया? खत्म हो गया साथियों, ये देखिए। अरे यहाँ तो नहीं है, खै कहाँ? ए यहाँ किन दुईटा बोरामा, एउटा बोरामै अट्थेन।
सजिलो फ्याँक्नु
तो दोस्तों ये है हमारा मास का दाल, भुटन छु।
दाल मासको दाल नै हो है, मासको दाल।
ए के दाल हो, के का दाल हो? मास का दाल नहीं है, अभी अभी हमको अभी अभी पता चला ये मास का दाल नहीं है।
म दोकान लिएर आउँछु।
और किन मेरो क्यामेरा ब्लर होता है दोस्तों? मम्मी चाहिँ मासका दालका उसका के पो कुसन लगेर जाँदै हुनुहुन्छ होइन दोस्तों। अनि हामी पनि घर फर्किनु लागेको, बिहानदेखिको अहिलेसम्म बल्ल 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 सकियो। अनि घाम चाहिँ डाँडा पारीमा छ, यस्तो पर देखिरहेछ, तर यता चाहिँ हराइसक्यो होइन। सो त्यही छ कोदोबारी। र अर्को पनि कुरा के भन्न चाहन्छु भने कोदो नसकिन्जेल चाहिँ भ्लगमा कोदै कोदो कोदै कोदो कोदै कोदो मात्रै देख्न सक्नुहुनेछ हजुरहरूले होइन। नयाँ कुरा केही छैन, कोदै कोदो कोदै कोदो। अब जब कुचो हुन्छ कुचै कुचो कुचै कुचो कुचै कुचो। सो गाइस स्टे ट्युन है, कोदै कोदो कुचै कुचो हेर्नको लागि चाहिँ एकदम मेरो डेली भ्लगमा आउनु होला तपाईँहरू, अन्तिमसम्म हेरिदिनु होला। जसरी अहिले साथ दिइरहनु भएको छ त्यसरी नै साथ दिँदै जानु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र म जलजलाइ पनि हजुरहरूको माझबाट हजुरहरूलाई अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु, बाई बाई, टेक केयर। माथिल्लो बारीको
उ त्यो सानो
त्यो डोकोमा चाहिँ दाल लाएर लानुपर्ने,
भरे
ऊ त्यो कुसन पल्लो बोराको कुसनहरू चाहिँ
त्यो बाख्राहरूलाई दिनुपर्ने।
ओके।
तर सक्छस् के
हेर्दा त थोरै देखिँदैछ त।
गरौँ हुन्छ नि त।
चन्द्रिका, ए चन्द्रिका, चन्द्रिका राई। जैसे कि आप देख सकते हैं यहाँ पे बहुत सारा कुसन ही कुसन, कुसन ही कुसन है। और यहाँ है तम्बू, जिसको मम्मी सल्भ कर रही है। तम्बू को एक्स का मान सल्भ करने जैसा आसान, ओ सॉरी मुश्किल नहीं है तम्बू को सल्भ करने का काम दोस्तों। आमामामा कहिले खाइसक्नु यो?
कहिले खाइसक्नु? आमा धेरै उल्टो कि सुल्टो भन्दैछ।
जसरी भए पनि
धेरै यसको दाम धेरै धेरै कहिले
बेच्नु लानुपर्छ होला हौ सोमबारे।
लैजा।
कसरी केजी भन्नुहुन्छ हौ? अब चाहिँ म घर जान लागेको होइन, अब चाहिँ साँच्चीकै bye, good, sorry, take care. अनि आफ्नो ख्याल पनि राख्नु होला चिसोमा, मेरो जस्तो स्याक स्याक नहोस् होइन। हजुरहरूको यदि हजुरहरू मेरो भ्युवर्सहरू नै स्याक स्याक हुन थाल्यो भने मेरो भिडियो कसले हेर्ने?
तेरो
So bye mummy, bye bye, bye bye गर्नु न, बाई बाई।
छिटो बोक। अलि यहाँ ढिलो भइसक्यो पर ऊ अलैँचीमा पानी पनि सार्नुपर्ने। Bye bye. यहाँ पछि हतार
ल गाइस, बाई बाई।
काला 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 ऊ सरी भइगएको छ, कपालहरू फुलिरहेको छ सब नि गरम
हेलो, उही गरम पो हुँदो रहेछ। टाउकोमा पसेन हौ।
ल पस्यो टाउकोमा नम्रो सानो छ खान्छ त।
आमामामा
अब उसो झोलाहरू पनि ठिक्क पारेन।
के लगाइदिनु? ए यो
यो बोर्को किन लिएको?
त्यो तपाईँमा ओढ्नुहुन्छ भनेर सोचेर ल्याइदिएको।
के को ओहोर छ बाख्रा सरी यहाँ उमा?
ल साथीहरू, दाल थोरै भन्दा हेप्दै थियो त गरम पो हुँदो रहेछ, मऱ्यो। उफ, केही छैन होइन, यति जस्तो देखिरहेछ।
यो चाहिँ किन लिएको?
यो मेरो मोबाइल सेभ गर्ने यसलाई चाहिँ यसो के के सामान बोकिदिनेमा मम्मीलाई चाहिँ क्यामेराम्यान बनाउनु पर्यो अब। के भन्नुहुन्छ?
कालीले कुटो खान्छ है। यहाँ छिटो यहाँ ऊ भएको बेला उसलाई सजिलो बनाइदिँदैछु मेरो लागि चाहिँ।
कसले यसै बोक्छ है?
ल
ल ल ल
ऊ सजिलो होस् भनेर त्यो।
ल, फाइनली झोला यसरी भिरेर यहाँ यसो गरेर अब दुःख गर्नै पर्यो, के गर्नु गाइज। घर गएँ अब म, गएँ है गएँ, साँच्चैकै गएको अब चाहिँ। बाई।
जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।